सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनको प्रभाव, १२ वर्षसम्म रोकिएका रुग्ण आयोजनाको म्याद थपिदै।
अहिलेसम्म 1500को म्याद चाहिँ थपको निवेदन प्राप्त भयो।
मन्त्रालयमा फाईलको चाङ, कहिले हुन्छ निर्णय? थपिएको १ वर्षमै होला त सम्पन्न?
त्यो १ वर्षमा लगभग 70% जति आयोजनाहरू जसको म्याद थप भएको छ त्यो चाहिँ सम्पन्न हुनेछ। प्राविधिक हिसाबले सम्पन्न हुन नसक्नेलाई पुनः सरकारले म्याद थप गरिदिनुपर्छ।
पर्याप्त छन् सामाग्री, जनशक्ति, पुजी र प्रविधि।
त्यो मेटेरियल्समा पनि प्रेसर बढ्यो, इक्विपमेन्टहरूमा पनि प्रेसर बढ्यो। त्यो मोबिलाइज गर्न चाहिँ एउटा ठुलो च्यालेन्ज चाहिँ निर्माण व्यवसायले आइपर्छ।
यदि १ वर्षमै सकियो भने भुक्तानी गर्न सक्छ त सरकारले? सकिएन भने अब के हुन्छ?
यो चाहिँ सरकारले सदाशयता देखाएको हो, यसलाई अटेर गर्नेले चाहिँ उन्मुक्ति पाउँदैन।
कानुनी रूपले नवौं संशोधन पछाडि हामीले १ वर्षको दिएकोमा कुनै कुराले पनि हामीले छुट दिने, उन्मुक्ति दिने भन्ने खालको छैन। उहाँहरूले काम गर्नुपर्छ।
म्याद थपको निवेदन नदिने व्यवसायीलाई अब के हुन्छ?
म्याद थप हुन नसकेका र निर्माण व्यवसायकै कारणबाट सम्पन्न हुन नसकेकाहरूको त अब एउटै उपाय भनेको ठेक्का तोड्ने।
यिनै प्रश्नको जवाफ खोज्दैछ कार्यक्रम निर्माण सरोकार। फागुन १९ गते सोमबार बेलुकी ९:३० बजे र मंगलबार दिउँसो ३:३० बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।